गर्दै गर्दाखेरि यसलाई एउटा फिल्ममा देखाएर पैसा कमाउने माध्यम मात्रै हो कि उहाँहरूको आवाज तपाईँहरूले कसरी बोल्नुहुन्छ, राज्यलाई तपाईँहरूले समाधानको पाटो के कसरी दर्शाउन सक्नु भएको छ र तपाईँहरूले फिल्ममा खेलेको क्यारेक्टरले त्यो सडकमा गएर कहिले काहीँ त्यो अर्धनग्न भएको छोरीचेलीलाई भेटेर हामी छौँ साथमा भन्नुभएको छ?
सास लास्टै।
मेरो प्रश्न त्यो हो कि पर्दामा यसो देखिने हामी कमाउने मात्रै माध्यम हो कि?
पाउँछ क्या।
होइन, पहिलो सुरुमा त तपाईँले भन्नुभएको यस्तो मुद्दा उठाएर तपाईँले कमाउने उद्देश्य मात्रै गर्नुभएको हो कि भन्ने जुन प्रश्न गर्नुभयो नि,
होइन, मेरो समाधानको पाटो तपाईँहरूले देखाउनु भएको छ कि छैन, यद्यपि प्रश्न मात्रै हो यो।
होइन, यो तपाईँले प्रश्न गरिरहँदाखेरि चाहिँ यो चाहिँ पोलिटिकल हिसाबले सोचेर तपाईँले प्रश्न गर्नुभएको हो कि होइन, तपाईँले एउटा जिज्ञासाको रूपमा मात्रै गर्नुभएको हो कि तपाईँलाई म त्यही त तपाईँले भनेको चिज
होइन नि, पोलिटिकल त तपाईँहरूले उठाउनु भएको विषयवस्तु सुन्नुहोस् न, यो गम्भीर विषयवस्तु हो। मेरो प्रश्न के हो भने पोलिटिकल त हरेक कुरामा आउँछ नि।
होइन, तपाईँले भनेको चिज मैले सबै चिज सुनिसकेँ होइन, त्यो प्रश्नहरू सबैले भनिसक्नुभयो होइन। हामी यहाँ एउटा फिल्मको बारेमा कुरा गर्दैछौँ होइन, हो समाजबाट नै हामीले फिल्म बनाउने होइन।
फिल्म त समाज हो नि सर, अनि समाज राजनीतिभन्दा कहाँ बाहिर छ र?
त्यही त तपाईँले एउटा सुन्नु न पहिला, सबभन्दा पहिला होइन, फिल्म भनेको चाहिँ काल्पनिक कथा हो क्या,
मनोरञ्जन मात्रै हो त।
काल्पनिक कथा हो। जब यसले चाहिँ समाजको केही चिजहरूलाई उठाएर आफ्नो तरिकाबाट केही न केही त भन्न खोज्छ होला नि त फिल्मले। हो, त्यो चिज चाहिँ त्यो भन्न खोजेको चिज चाहिँ तपाईँलाई फिल्म नहेरी अहिले नै चाहिएको छ।
त्यही त मेरो प्रश्न नै त्यही हो। होइन, मलाई तपाईँले त्यो सबै देखाउनु पर्यो भनेन
अनि त्यो चिज मैले भने तपाईँले जे चिज खोज्दै हुनुहुन्छ नि, म तपाईँलाई एउटा क्वेसन गर्छु है। तपाईँ यहाँ हामीहरूले बोलिरहेको भिडियो खिचेर पैसा कमाउन आएको, हामीलाई त त्यस्तै लागिरहेछ नि तपाईँले क्वेसन गरे हिसाबले।
तपाईँलाई। फेरि
त्यही त चलचित्रलाई चाहिँ चलचित्रको रूपले किन तपाईँ हेर्न सक्नुहुन्न क्या? सबै चिजलाई लगेर किन यस्तो रियलिस्टिक साँचो नै देश बदल्ने कुरा नै चलचित्रले गर्छ हिसाबले चाहिँ सोच्नुहुन्छ कि
चलचित्र त समाज हो के गर्नु होइन, गर्नुपर्छ भन्ने मेरो प्रश्न हो।
होइन?
होइन होइन होइन,
क्वेसन गर्ने हो, चलचित्रले प्रश्न उठाउँछ,
बस यति मात्रै हो। क्वेसन बाहेक अरू केही पनि गर्नु मिल्दैन।
सल्युसन कहाँ चलचित्र कर्मीहरूले दिने हो त?
आर्टिस्टले क्वेसन बाहेक एन्सर।
आउँदैन
होइन, यसलाई यसरी बुझौँ, उहाँको सिनेमाप्रतिको बुझाइको कमी भइसकेपछि यस्तो प्रश्नहरूको हामीले पनि समाधान गर्न के अरे सामना गर्नुपर्छ जस्तो लाग्छ। मैले समस्या बोलिदिन सक्छु तर त्यसको समाधान दिन सक्दिनँ, होइन?
होइन, समाधानको पाटो पनि देखाउन सक्नुपर्छ भन्ने कुरा हो।
समाधान दिने भन्ने नै होइन
त्यो तपाईँको सोच होला क्या।
भन्दैछु, मैले तपाईँलाई भनिरहेको छु, तपाईँको आफ्नो बुझाइको कुरा नगर्नुहोस् क्या। म एज अ सिनेमा मेकर मैले मेरो बुझाइ मैले कसरी बुझाएको छु, कसरी फिल्म बनाइरहेको छु भनेर भनिरहेको छु, होइन?
तपाईँलाई एउटा छैन,
तपाईँले हामीलाई भर्खरै के भन्नुभयो, फिल्म देखाएर मनोरञ्जन के अरे फिल्म देखाएर पैसा कमाउन आउनुभएको हो भनेर तपाईँले सोधेको प्रश्नको उत्तर मैले तपाईँकै भाषामा दिइरहँदाखेरि तपाईँलाई अफेन्ड भइरहनु भएको छ नि तपाईँ।
मेरो प्रश्न यति मात्रै हो के, सुन्नुहोस् न, चलचित्रमा तर त्यसको मुद्दा उठान छ कि समाधानको पाटो के हुन्छ भन्ने प्रश्न हो के।
अरे त्यो कमाउँछ भन्ने चिज, अरे काम गरिसके पछाडि चाहिँ सबैले पैसा कमाउनुपर्छ जस्तो लाग्दैन?
तपाईँ जतिको कलाकार
तपाईँले आफ्नो साथीहरूलाई सोध्नुहोस्, तपाईँले गरेको क्वेसन जायज छ कि छैन, अरू पत्रकार साथीहरूलाई सोध्नुहोस् सबभन्दा पहिला, जसरी तपाईँले सोध्नुभयो।
यो कुरा त भोलि कमेन्ट मार्फत पनि आउँछ।
किशोरजी, मैले रोकेँ ल। किशोरजी, यसलाई टुङ्ग्याउँ ल।
होइन, कमेन्टको कुरै होइन क्या यो।
यदि तपाईँ हो भने हामी पनि हो मात्रै भन्न खोजेको। अब तपाईँ हो कि होइन तपाईँ आफै चाहिँ आफै सोच्नुहोस्, त्यसपछि हामी हो कि होइन भन्ने पनि थाहा पाउनुहुन्छ तपाईँले।
मैले व्यावसायिक।